आज चाहिँ हाम्रो क्योतो फर्स्ट डे हो होइन, आज चाहिँ क्योटो टावर आयो।
सो म चाहिँ भर्खर उठेँ होइन, अनि भर्खर नुहाएर फ्रेस भएर बसेको छु। अब चाहिँ हामी ब्रेकफास्टको लागि निस्किन्छौँ, अनि त्यसपछि चाहिँ हामी आजको गन्तव्यतिर लाग्छौँ।
तिमीले नभेटा कति भयो? एसएलसी देखि?
एसएलसी दिएपछि भेटेको छैन।
ए।
म नेपाल जाने बेला त्यो खोइ यता थियो के अरे के?
भनेपछि एसएलसी देखि भेटेको छैन तिमी?
नेपाल जाने बेला भन्दा नेपाल नै भएको केटा।
भनेपछि हामी सबै त्यस्तै लङ टाइम पछि क्या, तिमी र सुरज त्यस्तै, मैले नि भाइ बहिनीहरूलाई भेटेको छैन नि त तिमीलाई।
बेलुकै हेरौँ न, बेलुका अपलोड।
हाँ?
बेलुकै हेरौँ न नि, टिभी हेरेर। युट्युब
होइन, अपलोड भइसक्यो।
यिनीहरूले युट्युब हेरेर बसिरहेको छ। हिल्स किचन हेरेर।
फुकुओकाको प्रिन्सलाई फोन हानेर सोध्यो रहेछ, अनि बोल्यो, अनि दुईजना अनि काममा बोलायो त्यसरी।
के देख्यो? उयो त्यो पहेँलो के बिल्डिङ देख्छ क्या?
आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ म ओसाका जाँदैछु, अनि म चाहिँ नाइट क्याम्पबाट डाइरेक्ट ओसाका जाँदैछु, यही घर नगइकन के। मैले चाहिँ अनि हिजो राति नै सुटकेस चाहिँ काममा लगेको थिएँ, अनि कामबाट डाइरेक्ट म ट्रेन चढ्न गएँ। अनि मेरो चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ ट्रेन 8:30को थियो होइन, अनि म चाहिँ ट्रेन स्टेसन 8:40मा पुग्यो, अनि मेरो ट्रेन चाहिँ गइसकेको रहेछ। अनि म चाहिँ अलिक टाढा जाने हो नि त, त्यही भएर टाढा जानको लागि चाहिँ पहिल्यै बुकिङ गर्नुपर्छ कि, रिजर्भ सिट हुन्छ कि त्यसको लागि चाहिँ। अनि मेरो चाहिँ 8:30को ट्रेन थियो, अनि त्यो ट्रेन छुट्यो भने चाहिँ यता चाहिँ त्यसपछिको अर्को ट्रेनमा उभिएर जानुपर्ने रहेछ कि। अनि म चाहिँ अहिले उभिएर जाँदैछु। अनि मसँग चाहिँ यहाँ छ जापानिज पनि छ पाँच छजना, अगाडि पनि टन्नै छ होइन। अनि अहिले चाहिँ उभिँदा उभिँदा म झ्याउ लाएर भुइँमै यसरी पल्टी मारेर बसेको छु। मेरो सुटकेस पनि यहीँ साइडमा छ, यसरी बिजोग पारेर। तर जापानको चाहिँ भुइँ यस्तो सफा छ यो ट्रेनको होइन, भुइँ यस्तो सफा छ, यत्तिकै आनन्दले बसेको छु म होइन। अहिले चाहिँ म बिच बाटोसम्म आइसकेँ होइन। अनि साथीहरू चाहिँ उहाँ कुरिरहेछ, साथी, साथीको भाइ, साथीको बहिनी तिनजना चाहिँ मलाई बिच बाटोमा कुरिरहेछ, म चाहिँ जाँदैछु। अनि ठ्याक्क भेटेर चारजना जान लाग्यो हामी चाहिँ। अनि मेरो चाहिँ लाइफमा फर्स्ट टाइम जापानको होटेलमा बस्ने हामी चाहिँ होइन। हामी चाहिँ 2 महिना अगाडि नै हामीले होटेल बुक गरे हो। So this is one of the most awaited trip so far. अहिलेसम्मकै यस्तो वेट चाहिँ मैले कुनै ट्रिप पनि गरेको थिएन। अनि यो ट्रिपको लागि I'm pretty excited. So त्यही हो, रमाइलो गर्नुपर्छ। अनि सो जहिले नि टिकटक यताउता सोसियल मिडियामा ओसाका यताउता देख्थेँ, आज आफू नै जाँदैछु ओसाका होइन। अब ओसाका कस्तो रहेछ त्यही हो, सक्दो एक्सप्लोर गर्छु अनि म भिडियोहरू बनाउने ट्राई गर्छु, हेरौँ ल मैले कतिसम्म हाल्छु।
म चाहिँ भर्खर ट्रेनबाट झरेँ होइन। अब चाहिँ साथीहरूलाई कुर्न छ, साथी चाहिँ अब 10 मिनट आइपुग्छु भनेछ, एकछिन 10 मिनट जति कुर्छु। यही चाहिँ अब कफी सफी खाएर बस्छु एकछिन चाहिँ होइन। कोही यहाँ कहाँ जाने मान्छेहरू यस्तो भिडले। यहाँ चाहिँ यस्तो रहेछ। अब एकछिन यहाँ भ्यू स्यु हेर्दै बस्छु म चाहिँ। ओइ, यहाँबाट नि हिमाल देख्ने रहेछ होइन, तर जापानमा चाहिँ हिमालै देख्न पाउन्न होइन, तर यता चाहिँ हिमाल रहेछ होइन। यो चाहिँ एकदमै रियर हो कि यस्तो हिमाल देख्न पाउने चाहिँ होइन जापानमा होइन, नत्र यहाँ डाँडा पहाड यहाँ केही देख्न पाउन्न कि, सबै सम्म बाटो हो डाँडा पहाड। तर म पहिला बसेको फुकुओकामा चाहिँ डाँडा पहाड थियो होइन। सो म चाहिँ यति टाढा जान लागेको चाहिँ फर्स्ट टाइम हो कि, नत्र म यति टाढा कहिल्यै जान्थेन, तर यो पटक चाहिँ गइदिउँ भनेर। म चाहिँ बिहानदेखि केही पनि खाएको छैन, भोक लागेर अब चाहिँ यहाँ केही खान्छु म चाहिँ। हुन त हिजो बेलुका नि काममा त्यो रामेन खायो, अब खाना चाहिँ कहिले खान पाउने त, आज खै खान पाउँछु कि मलाई थाहा छैन होइन। जुस त्यहाँनिर रहेछ। सो त्यही एउटा एनर्जी ड्रिङ्क खान्छु, खान्छु कि खान्न हामीले खाना हो। आज चाहिँ हाम्रो क्योतो फर्स्ट डे हो होइन। आज चाहिँ क्योटो टावर आयो। अब भोलि चाहिँ हामी कहाँ जान्छु त्यो अहिले बेलुका फिक्स गर्छु, अनि भोलि नै बवाल ठाउँ जान्छु होला सायद होइन।
सो हामी चाहिँ अहिले क्योतो टावरमा छौँ। सो यही हो क्योतो टावर चाहिँ खासै ठुलो चाहिँ नरहेछ, 100 मिटर रहेछ। अस्ति हामी टोकियो टावर गएको थियौँ, टोकियो टावर 300 भनेपछि यो 100 त्रिपल छ। त्यहाँबाट हामीले मगाएको के हो बिल्डिङ।
अश्विनले मन्दिर निकाल्दै थिए कता कताबाट।
तिमी हेर्ने हो?
हेर्न चाहिँ
ट्रेनको लाइन हेर न, उता ट्रेनको लाइन उता उता सिधा ट्रेन उडेको उडेको कस्तो देख्छ हेर न ट्रेन।
भेटाउनु पऱ्यो नि पहिला। देख्यो देख्यो, देख्दो रहेछ, दामी देख्छ, तर सुस्तरी हिँडेको भएर।
ट्रेन उडेको चाहिँ खतरा देख्छ होला। ऊ त्यो के हो, सानो छ त, त्यो के हो, सिन्कान्सेन त होइन, के हो?
सिन्कान्सेनै हो।
सिन्कान्सेन हो त्यो?
सिन्कान्सेन सिन्कान्सेनै हो भन्छ, टाउकै देखेको छैन, पुच्छर मात्र।
मैले त त्यो पातलो भएर सिन्कान्सेन भने।
सिन्कान्सेन हो, लास्टको टाउको देखेको।
मैले त्यतिको अन्दाजा भनेको पातलो भएर सिन्कान्सेन भने, तर साँच्चीको सिन्कान्सेन होला त्यो। सिन्कान्सेन। अहिले चाहिँ हामी होटेल भर्खर आइपुग्यो। अहिले चाहिँ चेक इन गर्न लागेको छौँ हामी। कति फ्लोरमा हो मलाई चाहिँ थाहा छैन, अब साथीलाई सोध्नुपर्छ। अब यो चाहिँ लगभग 8 घन्टाको राइड पछि फाइनल्ली रुममा आइपुगेका छौँ है हामी चाहिँ। म चाहिँ डाइरेक्ट सुत्छु होला, म चाहिँ अब नसुतेको नि धेरै भइसक्यो। हिजो डाइरेक्ट कामबाट आयो भने त त्यो भएर थकाइ लाग्छ। सो रुम चाहिँ यस्तो छ होइन, ए यो ठिक्क सानो ठिक्कको छ होइन। के छ सामान के के हुन्छ के के हुन्छ यहाँ। सो म चाहिँ भर्खर उठेँ होइन, अनि भर्खर नुहाएर फ्रेस भएर बसेको छु। अब चाहिँ हामी ब्रेकफास्टको लागि निस्किन्छौँ, अनि त्यसपछि चाहिँ हामी आजको गन्तव्यतिर लाग्छौँ। हामी कति फ्लोरमा अरे? 13मा। हिजो राति राम्रो देख्थ्यो होला, मैले त आउने बित्तिकै केही यादै गरेन, डाइरेक्ट सुत्ने मात्रै याद गरेर खासै केही यादै गरेन त। कहाँ हिजो त गाडीमा सुत्छु भनेको सुत्दै सुतेन। होइन, मलाई खासै निन्द्रा लाग्दैन, त्यत्रो 28 घन्टा नसुतेर नि 12 बजी सुतेँ, 4 बजी बिउज्यो भने 4 घन्टा मात्रै सुतेँ आज नि। घुर्यो भनेर म नि घुर्छु, तर मलाई पनि थाहा हुन्न, थाहा पाउन्न त साथीहरू चाहिँ घुर्यो भन्छ त। नेपालमा भनेर म घुर्थेन, अनि यहाँ जापान आएर के के भयो के के भयो। हँ हल्लिन्न नि। तर यो चाहिँ अस्ति उसमा खस्यो कि के अरे, त्यो म बिच गएको थिएँ, बिचमा अड्डाको बिचमा चाहिँ त्यो माटोहरू ठ्याक्क त्यो उहाँको चाहिँ त्यो माटो नि गिलो गिलो भएर अनि ठ्याक्क यो गाडिदिएकै स्ट्यान्ड नै गाडिदिने, अनि लेभल नमिलेर खस्यो, पानीमा खस्यो, मोबाइल नि खस्यो, तर केही नि भएन। बिच जानेहरूलाई मोबाइल नि खस्यो तर केही नि भएन। तर त्यो नागानो साइड त लास्टै चिसो। ओके होइन मान्छ, केही नि भन्नुहुन्न, तर मान्न त मान्छ, तर सधैँ त्यस्तो गर्नु मिल्दैन। अस्ति म एक दिन 1.5 घन्टा ढिलो, एक दिन 1 घन्टा ढिलो, तर उसलाई थाहा थियो कि म फेरि त्यसको अगाडि चाहिँ 21 घन्टा काम हानेर आएको थिएँ, अनि उसलाई पनि थाहा थियो। अनि लास्टमा घर पुगेपछि चाहिँ अँ राम्रोसँग सुत, यत्रो यसरी काम नगर यताउता दिएको थियो भने सेउखाइ मात्रै हो कि त्यो फोन हानेर आएकोलाई चाहिँ राख्दैन, एनइची पास गरेर आएको केटालाई त राखेन भन्छु, त्यस्तो हुन्छ। सेउखाइ भएन भने राख्दैन नि, त्यस्तै थियो। मेरो केसमा चाहिँ बवाल भएको थियो। ठ्याक्क मेरो पुरानो रिएक्सन चाहिँ पुरानो कामहरू लेख्छ नि त, अनि मैले पुरानो कामको लिएको थिएँ, फुकुओका लिएको थिएँ फ्यामिली मार्टको। लास्टमा बुढीले फ्यामिली मार्टकोमा फोन हालेर सोध्यो चाहिँ केटा कस्तो हो यताउता भनेर, अनि फुकुओकाको प्रिन्सिपललाई फोन हालेर सोध्यो रहेछ, अनि बोल्यो, अनि दुईजना अनि काममा बोलाएको त्यसरी।
भर्खर घरबाट निस्किनु लाग्यो।
भ्यू चाहिँ सही देखायो तर यार।
के अरे, अब वर्ष मात्रै गएर आउँछु जस्तो लाग्छ अहिले त। राम्रो झोला मैले नि ल्याएको थिएँ, लिएर त जानु पऱ्यो, उहाँ बोक्ने नबोक्ने।
लेन्स हाल्दैनौ आज?
लेन्स निकालेको अब हाल्दिनँ।
म नि पछि लेन्स हाल्न सिक्नु पऱ्यो, मैले अहिलेसम्म
सुरुमा डेन्जर गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
भन्नाले यहाँ त त्यो हस्पिटलमा सिकाउँछ कि कति एक दुई बाइक त लाउन।
के के गर्नु, जस्तै दौडिन सौडिन के के गर्नु मिल्दैन, के के हुन्छ है दौडिने?
लेन्सले त सुत्ने र सावर गर्ने बेला नला हुन्छ। अरू बेला त केही नै।
आज चाहिँ हामी युनिभर्सल स्टुडियोज जापान जान्छौँ। सो त्यही हो, एकदमै एक्साइटेड। हेरौँ आजको दिन कस्तो हुन्छ। हो, पानी नपरोस् होइन, पानी पऱ्यो भने फेरि बर्बाद हुन्छ, यति टाढाबाट आएको छ होइन। सो पानी चाहिँ नपरोस्। सो त्यस्तो पानी पर्ला जस्तो वेदर चाहिँ छैन तर आज होइन। सो त्यही हो, सबै आजको दिन राम्रो होस्। मान्छे चाहिँ लास्ट प्याक रहेछ यार। सो यो होटल नि यति बिजी छ कि यस्तो प्याक, मान्छे न मान्छे। म त लाज लाएर यति मात्रै हालेँ, तर दुइटामा हाल्नु भने मैले एउटा मात्रै हालेर क्या। यत्रो धेरै मान्छे बिल्ला यति मात्रै हाल्यो। घर घर टिभी हेर है अमन।
बेलुकै हेरौँ न, बेलुका अपलोड बेलुकै हेरौँ न नि टिभी हेरेर।
हाँ?
युट्युब।
होइन, अपलोड भइसक्यो।
यिनीहरूले युट्युब हेरेर बसिरहेको छ, हेल्स किचन हेरेर बसिरहेको, गर्डन ऱ्याम्जी हेरेर बसिरहेको थियो यिनीहरू बिहान।
मैले त खासै युट्युबै हेर्दैन भने खासै त्यो।
युट्युब बनाउँदै अपलोड चाहिँ गर्ने, आफूले चाहिँ नहेर्ने।
ओ सानो बिल्डिङहरू त ठुल्ठुलो नै रहेछ। तिमीले नभेटा कति भयो? एसएलसी देखि?
एसएलसी दिएपछि भेटेको छैन।
ए।
नेपाल जाने बेला त्यो खोइ यता थियो के अरे के।
भनेपछि एसएलसी देखि भेटेको छैन तिमी?
नेपाल जाने बेला बताउनु, नेपाल नै भएको केटा।
भनेपछि हामी सबै त्यस्तै लङ टाइम पछि क्या, तिमी र सुरज त्यस्तै, मैले नि भाइ बहिनीहरूलाई भेटेको छैन नि त, तिमीलाई त अस्ति भेटेँ, त्यो पनि लास्टै पछि क्या है।
लास्टै पछि भेटेको।
सबै त्यस्तै त्यस्तै रहेछ भने लङ टाइम पछि। So finally we are here in Universal Studios Osaka. So हामी चाहिँ अहिले टिकट काट्न लाग्छौँ होइन, मान्छेको भिड लास्टै भएर टिकट पनि नपाएर अनलाइनबाट काट्न लाग्छ होइन। सो यही हो यहाँको सबभन्दा पपुलर फोटो खिच्ने ठाउँ भने नि यही हो क्या। सो त्यही हो ठाउँ चाहिँ होइन, राम्रो रहेछ, ठिक्क छ होइन। अब चाहिँ हामी भित्र छिरेको छैन, टिकट काटेपछि चाहिँ भित्र छिर्छौँ। सो मेरो आँखा चाहिँ अघि नैदेखि यही गेममा गएछ होइन, यो चाहिँ हामी एकछिनपछि खेल्छौँ। त्यही खेलिदिउँ यार। हाँ? टिएचएक्स रे यहाँ यस्तो छ ओए। फोटो खिच्ने लाइन रहेछ, मान्छे डर लाग्ने भयो यार। सो त्यो अहिलेसम्म चाहिँ हामी केही नि खेलेको छैन होइन, अब चाहिँ बल्ल घुमेर अब चाहिँ खेल्न स्टार्ट गर्न लाग्छु होइन। सो यो चाहिँ आज दिनभरि लाएर खेल्ने छु होइन। टिकट नि यस्तो महँगो छ होइन, आज दिनभरि बिहान हामी 8 बजे आएको, अब बेलुकासम्मै खेल्ने हो कि। यहाँ चाहिँ सबै मान्छे त्यही हो, बिहान छिर्छ डाइरेक्ट दिनभरि बसेर बेलुका निस्किन्छ क्या, सबै त्यही हो। के को लाइन हो यो?
80 मिनट हेर हामी त।
Skills Express, Hollywood Dream.
Hollywood Dream. Backdrop भनेको सायद त्यो उल्टो हो क्या, त्यो त म त चढ्दिनँ। उल्टेरी रोलर कोस्टर उल्टेरी हिँड्छ के, आफू यता फर्क्यो नि पछाडि हिँड्छ के।
त्यो अघि हामीले देखेको चाहिँ
त्यो एउटा रातो रातो थियो नि, हलिउड ड्रिम हामीले हेरिराखेको, त्यो अगाडि यस्तो टल्किने हो।
त्यो अघि उता हेरेको यही हो।
यहाँबाट जान्छ कि?
होइन, तर म चाहिँ सकेसम्म जे पनि ट्राई गरिदिउँ भने ओ लामो रहेछ भनेर पालैमा।
2 घन्टा लाग्छ पालो आउनै। ए अन्डरग्राउन्ड लाइन छ त्यहाँ यत्रो, के हो भने। मान्छेको त कुरै नगरौँ, यति धेरै।
सो 2 घन्टा कुरेर चाहिँ अब चाहिँ खेल्ने पाला आएको छ होइन, हेर्दै डर लागिसक्यो मलाई।
कुरेर एकछिन त बेकार खेले जस्तो पनि भयो एकछिन त यार।
होइन, सानोतिनो त खेलेको थिएँ।
तिमीले पहिला पनि खेल्थ्यौ?
सानोतिनो यस्तै ठुलो आएर चाहिँ फर्स्ट टाइम उडाउँछ।
म झन् सुरुदेखि झन् खेल्ने भन्ने एक्साइटेड भएको मान्छे बेकार खेल्ने जस्तो भयो।
अर्को जाने होला नि अहिले।
होइन, अब त एक्सपिरियन्स भयो नि त, अब त सक्छ।
मेरो त लाइदै नलागे लास्ट त एकछिन त। लाइन त लगाइसकेको थियो। त्यो लेभल जस्तो लाग्यो नि।
अघि त्यो खेल्दा त सातलो पुत्लो उडेको थियो भनेपछि अब यो खेल्यो भने त उडाइ हुन्छ यार। छ्या, यो त खेल्न सक्दैन म त यार। अघिकोले उडा हानिसक्यो मलाई। यस्तो छ यसको ट्र्याक चाहिँ। यिनीहरू कसरी खेले यो यार, तर यार। बल्ल बल्ल पालो आयो होइन। धेरै टाढो त पुग्दैन रहेछ। ऊ त्यहाँ रहेछ उनले।
こちらを受信した。君たちの船のすぐ近くからだ。飛行中のアミティ3からの遭難信号らしい。その付近を捜索してくれ。
एकछिन त तर्सायो।
安全バーが開いているまでしっかり座ったままでお待ちください。さあ、それでは三井住友カードプレゼンツアッキーハマ
त्यो डुङ्गा चाहिँ बवाल थियो यार, साँच्ची भने बवाल। हामी चाहिँ 2-3 घन्टा खेल्यौँ होइन, अनि अहिले चाहिँ थकाइ लाएर एकछिन खाजा खाँदै रेस्ट गर्न लागेको छौँ। सो फेरि खाजा खाइसकेपछि हामी फेरि खेल्छौँ। यहाँभित्रको चाहिँ सबै चिज यति महँगो छ कि लाइफमा फर्स्ट टाइम 2000को बर्गर पनि खाइयो यहाँ आएर होइन। सो एकछिन चाहिँ हामी यहीँ फोटोहरू खिच्दै बस्छौँ, किनकि यहाँ पनि राम्रो छ भ्यू होइन।
सो हामी चाहिँ भर्खर खाजासाजा खाएर निस्क्यौँ होइन। अब चाहिँ यहाँ के छ, वाटर स्पार्क के छ होइन यहाँ चाहिँ। जाने खेल्न? जाने खेल्न? जान त खेलौँ न। के गर्ने सुरज भन? जाने हिँड्ने खेल्नुपर्छ यार। पानीले त्यति त भिज्दैन होला यार, कति भिज्ला?
भिज्दैन हो त्यो साह्रो त।
के गर्ने, खेल्नु मन लाग्यो भने जाने? मलाई खेल्न मन लाग्यो यार, तर यार।
ल खान पाए, ओत्सुकारेसामा देसु। मैले चाहिँ जापानिज खाना चाहिँ त्यति प्रिफर गर्दैन क्या, अनि साथीले ओनेगाई गरेपछि चाहिँ हामी चाहिँ आएछौँ होइन जापानिज रेस्टुरेन्टमा, अनि साथी चाहिँ यहाँ बनाउँदैछ। मलाई चाहिँ यहाँ आएर मिठो लागेको भनेको चाहिँ यही थियो, त्यो भएर यो मात्र मैले खतरा खाएँ होइन।
सोटीहरूले खाइरहेछन्। आशिषले हेर्ने, मिसाले खाइरहेछ। यत्रो उस मात्र। अमनले खाइरहेछ।
सो आज चाहिँ हाम्रो होटलमा लास्ट दिन, भोलि चाहिँ घर फर्किने। सो उनीहरूले चाहिँ यहाँ होइन पहिला नै पुरानो पुरानो त्यो हिस्ट्रीको कुराहरू चाहिँ यहाँ अहिले रिक्रिएसन गरेको।
私です、先生。説明します。
Well, I suggest you explain it immediately. This shows a serious lack of judgment.
先生、私、ヒッポグリ
यहाँभित्रको भाइब्स चाहिँ होइन पुरा त्यो युरोप कन्ट्रीको भाइब्सहरू जस्तो छ कि, युरोप कन्ट्रीको स्ट्रिटहरूमा हिँडेको जस्तो भाइब्स छ होइन। यहाँ चाहिँ होइन पुरा बस्ती नै छ कि यहाँ, यति ठुलो छ।
襲ってきたね、アビル。こうならねえねえ、今度はこの子を撫でてみて。 Go on, pet her. Nice and slow. 遠慮しないで。大丈夫。すごい。 Wicked! やったね。 Well done! よかったね。後で君の力が必要になるかもしれない。
やつを見つけられる。準備はいい？
Good tidings to all who live.
So guys, that's all for today. मेरो ओसाका ट्रिप 2025को भ्लग चाहिँ यति नै भयो है। एकदमै हतार हतारमा एडिट गऱ्यो, अब कस्तो भयो, अब जस्तो भए पनि हेरिदिनु होला। सो अनि त्यही हो, this is a more than a vlog because यसमा चाहिँ अलि के भन्ने अब इमोसन कनेक्सनहरू धेरै नै जोडिएको कि यो भिडियोमा। सो त्यो भएर अलि कति भए पनि माया देखाइदिनु होला and I expect some love from you guys.